नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ common daily use English sentences, यानि कि दैनिक प्रयोग हुने सामान्य अंग्रेजी वाक्यहरू आजको क्लासमा हामी सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, जहाँनिर जो कोही साथीहरू एकदमै इङ्ग्लिस सिक्नलाई आतुर हुनुहुन्छ अथवा इङ्ग्लिस बोल्नका लागि इच्छुक हुनुहुन्छ, इङ्ग्लिस सिक्नलाई चाहिँ एकदमै कोसिस गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँका लागि एकदमै महत्त्वपूर्ण हुनेछ। हामी एकदमै सामान्यभन्दा सामान्य त्यस्ता सेन्टेन्सेसहरू आजको क्लासमा हामी सिक्नेछौँ, जुन कुराहरू जो कसैसँग बोल्दाखेरि, जो कसैसँग कुराकानी गर्दाखेरि बोलिने त्यस्ता सिम्पल, त्यस्ता डेली प्रयोग हुने कमन डेली इङ्ग्लिस सेन्टेन्सेसहरू आज क्लासमा हामी सिक्नेछौँ। सो भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो तपाईँको इच्छा चाहना अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका भिडियोहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलोपटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला, ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आज क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. यहाँ आऊ, तिमी यहाँ आऊ अथवा तपाईँ यहाँ आउनु भनेर चाहिँ हामी कसैलाई बोलाउँछौँ नि हो नेपालीमा, हो त्यसलाई अब इङ्ग्लिसमा चाहिँ कसरी भन्ने त भन्दाखेरि कम here. Come here भनेको यहाँ आऊ अथवा यहाँ आउनु। Come here, come here. यहाँ बस, बस भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने त सिट डाउन। हामीलाई टिचरहरूले भन्नुहुन्छ नि बेन्चमा बसी के अरे उठिरहेको बेलामा ल सिट डाउन भनेर भन्नुहुन्छ नि, हो बस भन्नु पर्यो भने सिट डाउन, सिट डाउन। उठ, तिमी बिहान छिटो उठ अथवा उठ भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने त गेट अप। गेट अप भनेको उठ, गेट अप उठ। त्यहाँ जाऊ, त्यहाँ जाऊ भनेर चाहिँ भन्नु पर्यो, कसैलाई भन्नु पर्यो, निर्देशन गर्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा go there, go there. Go there भनेको त्यहाँ जाऊ, गो there. शान्त बस अथवा चुप लागेर बस भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने त बी क्वाइट, बी क्वाइट, शान्तसँग बस, बी क्वाइट, शान्त बस। नरौ, तिमी नरौ न भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने don't cry, don't cry, don't cry, नरौ। ठुलो स्वरमा बोल, अलिकति बेसरी बोल न, अलिकति ठुलो आवाजले बोल न भनेर चाहिँ हामीले भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा स्पिक लाउडर, स्पिक लाउडर, ठुलो स्वरमा बोल, अलिकति बेसरी बोल, अलिकति चिच्याएर बोल भनेर चाहिँ हामीले इङ्ग्लिसमा स्पिक लाउडर भनेर भन्न सकिन्छ। यहाँ हेर्नुहोस् अथवा यहाँ हेर भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने लुक here, look here, यहाँ हेर्नुहोस्, लुक here. ध्यान दिएर सुन, एकदमै ध्यान दिएर सुन है भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने लिसन केयरफुल्ली, लिसन केयरफुल्ली, ध्यान दिएर सुन, लिसन केयरफुल्ली। यो रोक, यो कामलाई रोक है, अहिले नै रोक, यो रोक भनेर चाहिँ भन्नु पर्यो भने के भने स्टप it, stop it, यो रोक, स्टप it. उठ, उठ भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने वेकअप, वेकअप भनेको उठ, वेकअप। भित्र जाऊ, भित्र जाऊ है भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने go inside, go inside, inside भनेको भित्र, गो इनसाइड, भित्र जाऊ। नचिच्याऊ, धेरै नचिच्याऊ है भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने don't shout, don't shout, नचिच्याऊ, साउट भनेको चिच्याउनु, don't shout भनेको नचिच्याऊ। छिटो आऊ, एकदमै छिटो आऊ है भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने त कम फास्ट, कम फास्ट, छिटो आऊ, कम फास्ट। उसलाई बोलाऊ, उसलाई बोलाऊ है भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने कल हिम, कल हिम, फलानुलाई बोलाऊ है भनेर भन्नु भने कल हिम, उसलाई बोलाऊ, कल हिम। यो लिनुहोस् अथवा यो लिग है भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने take this, take this, take this भनेको यो लिनुहोस् अथवा यो लिग है भनेर चाहिँ हामीले भन्न सक्छौँ, टेक this.
यो समात, यो समात है, एकछिन यो समात त भनेर चाहिँ भन्नु पर्यो भने होल्ड this, hold this, यो समात, होल्ड this. हिँडौँ, अब जाउँ है, हिँडौँ है भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने? Let's go, let's go. अब खाना खाउँ है, let's eat. हो, यसरी हामी लेट्सको प्रयोग गर्छौँ। Let's go, हिँडौँ, ल अब हिँडौँ है भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने? Let's go. चिन्ता नगर, चिन्ता नगर भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने don't worry, don't worry, चिन्ता नगर, don't worry. Video एकदमै महत्त्वपूर्ण छ है। सो यसलाई जति धेरै तपाईँले रिपिट गरेर दोहोऱ्याएर चाहिँ हेर्नुहुन्छ त्यति नै तपाईँलाई यी सेन्टेन्सेसहरू याद हुन्छ है त। सो धेरैभन्दा धेरै प्रयोग हुने सेन्टेन्सेस भएको कारणले तपाईँले यसलाई धेरैभन्दा धेरै यसलाई भिडियोलाई हेर्नु होला है त। फेरि प्रयास गर भनेपछि ट्राई अगेन, फेरि प्रयास गर भनेर चाहिँ भन्नु पर्यो भने तिमीले प्रयास गर है भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने? Try again, try again, try again. सावधान हो है, सावधान हुनुहोस् है, सावधान हुनु पर्यो है भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने? Be careful, be careful, सावधान हुनुहोस्, बी केयरफुल। बिस्तारै जाऊ, बिस्तारै जाऊ है भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने त? गो स्लोली, गो स्लोली, बिस्तारै जाऊ। नडराऊ, नडराऊ है भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने? फिल फ्री, फिल फ्री, नडराऊ, फिल फ्री। सिधा उभ है, उभियो है, सिधा उभिनुहोस् अथवा सिधा उभियो है भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने? स्ट्यान्ड स्ट्रेट, स्ट्यान्ड स्ट्रेट, सिधा उभिनुहोस्, स्ट्यान्ड स्ट्रेट। छिट्टै आऊ भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने? कम सुन, छिट्टै आऊ है भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने त? कम सुन, कम सुन भनेको छिट्टै आऊ, कम सुन। नछुनुहोस्, यसलाई नछौ है, यसलाई छुनु हुँदैन है भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने? Don't touch, don't touch, नछुनुहोस्, नछुऊ, don't touch. त्यहाँ हेर्नुहोस्, त्यहाँ हेर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने? लुक there, look there, त्यहाँ हेर्नुहोस्। यहाँ पर्ख, यहाँ पर्ख है एकछिन भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने? वेट here, wait here, यहाँ पर्ख, वेट here. लेख भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने? राइट डाउन, राइट डाउन, लेख, राइट डाउन। नहल्लिनुहोस् अथवा नहल्ल्यौ है एकछिन भनेर चाहिँ, नहल्ल्यौ है भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने? Don't move, don't move, move भनेको हल्लिनु, यताउति गर्नु। सो don't move, नहल्लिनुहोस्, नहल्लिनुहोस्। शान्त बस, स्टे काम, शान्त बस भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने स्टे काम पनि भनिन्छ, स्टे काम, स्टे काम। यो खाऊ, यो खाऊ भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने? Eat this, eat this, यो खाऊ, it this, यो खाऊ। नबिर्स, नबिर्स भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने त? Don't forget, don't forget, नबिर्स, don't forget. प्रयास गरिराख, प्रयास गरिराख भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने? किप ट्राइङ, किप ट्राइङ, प्रयास गरिराख, keep trying. Go away, go away भनेर चाहिँ के हो त? गो अवे भनेको टाढा जाऊ, टाढा जाऊ भनेर चाहिँ भन्नको लागि के भन्ने? Go away, go away, away भनेको टाढा, गो अवे। फर्केर आऊ, फर्केर आऊ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने? कम ब्याक, कम ब्याक, फर्केर आऊ, कम ब्याक। मलाई सहयोग गर, मलाई सहयोग गर भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? हेल्प मी, हेल्प मी, यो एकदमै धेरै प्रयोगमा आउँछ है त। हेल्प मी, मलाई सहयोग गर, हेल्प मी। ख्याल गर, ख्याल गर भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा के भन्ने? टेक केयर, टेक केयर, ख्याल गर, टेक केयर। छेउ लाग, छेउ लाग भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने? मुभ असाइड, मुभ असाइड, छेउ लाग, Move aside. चुप लागेर बस। चुप लागेर बस भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने? Keep quiet. Keep quiet. चुप लागेर बस। मलाई देऊ। मलाई देऊ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने? Give me. Give me भनेको मलाई देऊ। गिभ मी, मलाई देऊ। नजाऊ। नजाऊ भनेर चाहिँ भन्नु पर्यो भने हामीले के भन्ने? Don't go. Don't go. नजाऊ। Don't go. यहाँ उभिनुहोस्। यहाँ उभ्यौ भनेर चाहिँ भन्नु पर्यो भने stand here. Stand here. तयार हौ। तयार हौ भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने त? Be ready. Be ready. तयार हौ। मलाई देऊ। Let me. मलाई देऊ लाई इङ्ग्लिसमा let me भनिन्छ। Let me. केही भन। केही भन भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने? Say something. Say something. केही भन। Say something. अगाडि जाऊ। अगाडि जाऊ भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने? Go ahead. Go ahead. अगाडि जाऊ। Go ahead. छिटो गर। छिटो गर भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने? Hurry up. Hurry up भनेको छिटो गर। Hurry up. नहाँस। नहाँस भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने इङ्ग्लिसमा? Don't laugh. Don't laugh भनेको नहाँस। Don't laugh. राम्ररी बस भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने इङ्ग्लिसमा? Sit properly. Sit properly. राम्ररी बस। प्रोपरली भनेको राम्ररी। Sit properly. राम्ररी बस। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड कमेन्ट गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने तपाईँको सुझाव सल्लाह कमेन्ट बक्समा गर्नुहोला। सो अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.